कोही मान्छे यो बाटो आउँदै हुनुहुन्छ भने, गाडीमा आउँदै हुनुहुन्छ भने प्लिज यो बाटो चाहिँ नआउनु होला, किनभने यो बाटो अहिले हिलोले गर्दा पुरा बन्द भएर माथिल्लो समला जाँदाखेरि कुन बाटो सही, गाडीमा जाँदाखेरि सही हुन्छ होला भनेर मैले बाटो देखाइदिएको छु। हरियोमा सेतो, मान्छे चाहिँ म कालै हो, बट टी सर्ट चाहिँ वाइट छ। त्यहाँ पल्लोपट्टि चाहिँ उयो भन्छ, के भन्छ, बगुवा भन्छ, अलि माथि अधेरी, अनि यता पर सर्पेटार, यहाँ चाहिँ देउलिङ्गे भित्ता भन्छ। म चाहिँ यसो मूत्र विसर्जन गर्न गएको थिएँ। ल बबाल छ झर्ना चाहिँ। ल आमामामामामा, यत्रो पुरा भरिएको छ, यस्तो बबाल भरेको छ। अनि कहाँबाट त्यहाँ तलबाट जान्छ पानी? ल बबालै छ, बबाल बबाल छ यो झर्ना, बबाल छ झर्ना। को रहेछ देखिएन त हौ, केटी देखिएन नि त हौ नि। ल दुइटै छ क्या, झोलुङ्गे पुल पनि छ, पक्का पुल पनि छ। बबाल बबाल। फेरि बाढी आएर बाफ्रे मर्नु भएको छ यहाँ त। ल रहेछ, अनि यस्तो भइरहेछ क्या, पुरा कुचेरै यस्तो कुचिरहेछ, यस्तो भइरहेछ पुल। हेर्नु त ल रहेछ क्या, पुरा घामले सेक्क बनाइदिइरहेछ हामीलाई। हेलो एभ्री वान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। सो आजको भिडियो चाहिँ मैले जङ्गलबाट स्टार्ट गरेको छु। म चाहिँ भाइसँग जाँदैछु, ए भाइसँग जाँदैछु तल। यो हाम्रो गाउँदेखि निकै तल एउटा झर्ना छ क्या। हाम्रो यो लेटाङ एरियाको पात्रोहरूतिर पनि आउँछ त्यो झर्ना, साइनो झर्ना भन्ने नाम चाहिँ। सो हामी चाहिँ त्यहाँ तल जाँदैछौँ। धेरै पछि अब बर्खाले गर्दाखेरि हेर्नु न गाडीहरू पनि आउँदैन यता। हामी चाहिँ नि जस गाडीहरू नआएर बाटो चाहिँ दामी भएछ क्या, राम्रो भएछ बाटोहरू, यस्तो यस्तो भइरहेछ। जस गाडी नहिँदा हिँड्नुको लागि चाहिँ ठिकै हुन्छ, हिँड्नु चाहिँ राम्रै हुँदो रहेछ। अनि हामी चाहिँ अब तल झर्ना, अस्ति मैले एउटा झर्ना माथि देखाएँ तपाईँहरूलाई, त्यो चाहिँ हाम्रो गाउँदेखि अलिकति नजिकै हो नि त। अनि यहाँ तल चाहिँ अर्को झर्ना, साइनो झर्ना भन्ने। सो कोही मान्छे यो बाटो आउँदै हुनुहुन्छ भने, गाडीमा आउँदै हुनुहुन्छ भने प्लिज यो बाटो चाहिँ नआउनु होला, किनभने यो बाटो अहिले हिलोले गर्दा पुरा बन्द भइरहेछ। अनि गाडीहरू पनि यो बाटो हिँड्दैन क्या, मान्छे हिँड्नुको लागि चाहिँ ठिकै छ, नत्र गाडीहरू आयो भने डुबिजान्छ क्या यो बाटो चाहिँ अहिले चाहिँ गाडीहरू। अनि सो कोही मान्छे आउँदै हुन्छ भने यो बाटो नआउनु होला। मैले अर्को भिडियोमा, योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई देखाइसकेको छु, म कुन बाटो हिँड्छु त्यो बाटो चाहिँ आउनु होला भनेर देखाइसकेको छु। प्लिज अर्को भिडियोमा गएर चेकआउट गर्नु होला। त्यो भिडियोमा मैले बाटोहरू देखाइदिएको छु, कुन बाटो मास्तिर हाम्रो यो याङसिलादेखि मास्तिर समला जाँदाखेरि कुन बाटो सही, गाडीमा जाँदाखेरि सही हुन्छ होला भनेर मैले बाटो देखाइदिएको छु। सो गएर भिडियोलाई चेकआउट गर्नु होला। ल अब चाहिँ हामी चाहिँ झर्नातिर हिँडेको। ल ल सो हामी चाहिँ जङ्गल तरेर आइसक्यौँ। अहिले चाहिँ हामी चाहिँ आइसक्यौँ। यस्तो छ, दामी छ, बब्बाल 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 बब्बाल। सिरु खरै खर खरै खरै छ क्या, बबालै छ। तर जङ्गलमा हिँडाइ बबाल, हरियोमा सेतो, मान्छे चाहिँ म कालै हो, बट टी सर्ट चाहिँ वाइट छ मेरो। सो दामी कम्बाइन हुँदैछ होला है। ल अर्कोबाट ए भाइ चाहिँ जाँदैछ तल। यस्तोमा हेर बा, कस्तो हरियो बाफ्रे। तर हरियो मात्र भएर के गर्नु, खुट्टा काटेर बिजोग छ, हात काटेर बिजोग छ। आमामा बाटो फेरि लास्टै अप्ठ्यारो रहेछ यार। ल सही हो सही हो सही हो, ठाउँ बबाल छ, ठाउँ बबाल बबाल, सही हो सही हो। ल ओइ जामा लाउने अप्ठ्यारो छ ठाउँ। ए ठिकै रहेछ, माथिबाट हेर्दा त लास्टै भिरालो देखिँदैछ यार। ल सो फाइनली हामी माथि जङ्गलबाट चाहिँ तल आइसक्यौँ। अब चाहिँ यहाँदेखि अलिकति मात्र पर छ। ए खोला आइसक्यौँ तल, खोला बबाल देखिरहेको छ यार, बाफ्रे पुरा बाढी आएर खोला पनि बेहालत भइरहेको छ, यताउता कुद्दैछ खोला पनि। सो अब हामी चाहिँ बाटो त तल बाटोमा झरिसकेको छौँ। सो यो बाटोदेखि अब अलिकति पल्लोपट्टि मात्र हो, हामी चाहिँ पुग्न आँट्यौँ, तर बबाल बबाल रहेछ यार खोला चाहिँ, बाफ्रे। ल खोला यहाँ पल्लोपट्टि चाहिँ उयो भन्छ, के भन्छ, बगुवा भन्छ, अलिक माथि अधेरी, अनि यता पर सर्पेटार, यहाँ चाहिँ देउलिङ्गे भित्ता भन्छ, अनि हाम्रो घर चाहिँ याङसिला, सिधै यता माथि चाहिँ कमौटी पर्छ। अनि भाइ हो, यो चाहिँ हाम्रै गाउँको भाइ, भाइ र म चाहिँ आएको छु मैले चाहिँ। ल सही हो, सही हो। ल हामी चाहिँ अब पुग्न आँट्यौँ। अब पुगेर बबाल गर्ने भएर चाहिँ झमझम नुहाइन्छ झर्नामा, होइन भाइ? है बबाल नुहाउने होइन? ल ठिक छ, सही हो, सही हो। ल सो फाइनली हामी चाहिँ झर्ना आइसक्यौँ। भाइ चाहिँ अगाडि नै गइसक्यो, म चाहिँ यसो मूत्र विसर्जन गर्न गएको थिएँ। झर्ना आइसक्यो। आम्मामा झर्नाको हावा त यही तल आउँदैछ है भाइ। ल झर्ना त सही हो, सही। त्यो चाहिँ झर्ना यहाँ माथि हो, दामी रहेछ। आम्मामामा कसम सही हो, सही हो। भाइ चाहिँ गइसक्यो नुहाउनुको लागि, अब म पनि नुहाउनु जान्छु। बबाल रहेछ ठाउँ चाहिँ, बबाल रहेछ, बबाल बबाल, सही हो, सही हो। दामी दामी छ, दामी झर्ना, बबाल छ झर्ना। को रहेछ देखिएन त हौ, केटी देखिएन नि त हौ नि। ल सही हो, सही हो, ठाउँ चाहिँ बबाल छ, बबाल छ ठाउँ चाहिँ, झर्ना बबाल। अब हामी चाहिँ नुहाउँछौँ, रमाइलो गर्छौँ, त्यसपछि घरतिर कुले। डाँडो बबाल रहेछ, डाँडो बबाल यार। सो फाइनली हामी चाहिँ झर्नामा नुहाइसकेर निस्क्यौँ। घाम चाहिँ बबाल छ, माथि चाहिँ पुरा जाडो भइरहेको थियो, अहिले पुरा घाम लागेर आम्मामा कस्तो दामी रहेछ यार यहाँ पनि। आम्मामामा सही हो, सही हो, सही हो, दामी। यहाँदेखि तल पनि के छ, आम्मामा जाली रहेछ यार। एकछिन हामी चाहिँ पुलतिर जाँदैछौँ अब चाहिँ, अनि पुलमा एकछिन घुमघाम गरेर त्यसपछि घर चल्दिने हो। ल है साथी, हामी पुलमा आइसक्यौँ। त्यहाँ झर्नादेखि अलिकति मात्र तल हो पुल चाहिँ, हामी पुलमा आइसक्यौँ। सो हामी एकछिन पुलमा रम्नेछौँ, त्यसपछि हामी घरतिर लाग्नेछौँ। आमामा यो चाहिँ चिप्लो छ कि क्या बाटो। झोलुङ्गे पुल यही हो, पक्का पुल यहाँ तल छ। यो कुन ठाउँ भन्नु होला, तपाईँहरूलाई थाहा छ, कतिजना आउनु भएको छ होला, कतिजना आउनु भएको छैन होला। सो आउनु होला, इन्जोय लिनु होला। पुलको दुइटै छ क्या, झोलुङ्गे पुल पनि छ, पक्का पुल पनि छ। कुनमा आउने कुनमा रम्ने, सो तपाईँहरूको विचार। दामी छ आम्मा, नुहाएर आएको नि त, लास्ट चिसो क्या, माथि झर्नाको पानी चाहिँ लास्टै चिसो, अनि यहाँको हावा फेरि बब्बाल रहेछ, बब्बाल बब्बाल। फेरि बाढी आएर बाफ्रे मर्नु भएको छ यहाँ त। ल बाढीले पुरै, ए बाढी आएर छ, भाइ रमाउँदै जाँदैछ। पुल धेरै त छैन, धेरै लामो त छैन पुल। यहाँदेखि लगभग पुल 100 मिटर जति होला पुल, समथिङ 100 मिटर जति होला। अनि यहाँ तल झोलुङ्गे पुल छ। यो चाहिँ यस्तो छ क्या, यो चाहिँ के भएको भने अस्ति नै यहाँ चाहिँ यो झोलुङ्गे, ए झोलुङ्गे अरे सरी, यो पक्का पुल बनाउनु आँट्दाखेरि यहाँ मैनाको रुखहरू थियो नि त, यहाँ तल यो के भन्छ, यो वाल लगाएकोमा मैनाको रुखहरू यस्तो ठुल्ठुलो थियो नि त, यो परको यस्तो ठुल्ठुलो थियो। अनि तिनीहरू चाहिँ काट्दाखेरि त्यता लडेछ क्या, त्यो झोलुङ्गे पुलतिर लडेछ। अनि यस्तो भइरहेछ क्या, पुरा कुच्चेरै यस्तो कुचिरहेछ, यस्तो भइरहेछ पुल। हेर्नु त ल कस्तो भइरहेछ पुल, कस्तो देखिनु पर्ने कस्तो देखिरहेछ। अब हेरौँ। ओ माका डस, अनि यहाँ त के हो यार, यहाँ त पुल त नि यति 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 आइरहेछ पुल त नि। ल यति यति अल्गो हुनुपर्ने, यो तार अल्गो हुनुपर्ने, तारै होचो भएर रहेछ क्या, डरै मर्दो रहेछ। हँ यो फलाम गाडेको, यहाँ तल फलाम गाडेको त यो पानी छ मुनि चाहिँ। ल सही हो, सही हो, दामी रहेछ। आमामामा घाम सानो चर्को छैन, फेरि माथि झर्नामा चिसो, यहाँ तल चाहिँ घामले पुरा तताइरहेछ क्या, पुरा घामले सेक्क बनाइदिइरहेछ हामीलाई। बाढी आएर बा के हो अनि।
यहाँ तल चाहिँ घाम लागिरहेछ, बाढी पुरा आइरहेछ माथिबाट। यहाँ पर चाहिँ खाडीहरू दुईटा बनाएको छ, माछाहरू पालेको छ होला समथिङ, ल लगभग लगभग माछाहरू छ होला। ल दामी, सही हो, सही हो, आउनु होला, इन्जोय लिनु होला। कहाँ हो, कुन ठाउँ हो, झरना कहाँ छ, यो झोलुङ्गे पुल कता छ, यो पक्का पुल कता छ, लेदाङ बासिन्दालाई त थाहा होला, लेदाङ भ्यालीदेखि बाहिरकोहरूलाई चाहिँ थाहा नहुन सक्छ। सो कमेन्ट गर्नु होला, म लोकेसन बताइदिन्छु, आउनु होला, इन्जोय गर्नु होला। यस्तो छ हाम्रो ठाउँ, हाम्रो गाउँ यस्तो हो। ल सही हो, सही हो। ल अब भिडियोलाई चाहिँ यहाँ एन्ड गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र इन्स्टामा गएर फलो गरिदिनु होला। इन्स्टामा मौसम राई छ, इन्स्टाको आइडी चाहिँ तपाईँको च्यानलको डिस्क्रिप्सनमा हालिदिन्छु तल, सो गएर फलो गरिदिनु होला। ल अब अर्को भिडियोको सम्मको लागि सबैजनालाई have a good day, रमाइलो बस्नु होला, आफ्नो जिउ ज्यानको सबै सुरक्षा आफै गर्नु होला। म त गर्न आउनु भ्याउँदिनँ, सबैलाई सहयोग गर्दै हिँड्नु त भ्याउँदिनँ। समझ गया, कुछ कुछ समझ गया है। ल ल यति भन्दै have a good day, bye bye.